ओके, अब यो सिउसी पछि हामीले यहाँ केही यसै रेस्पेक्टेबल फर्ममा सेन्टेन्सहरू बनाउन पर्ने छ। एक नम्बरमा हेरौँ है त, के भनिएको रहेछ भने फोगी वा खाच्छी उदाहरण जस्तै मुन्चाङल वानसँग आशय वाक्य पुरा गर्नुहोस् भनेको छ है त। फोगीमा हेरौँ हामीले पहिले वाङमिन सिनुन खिसुक्साए सयो भनेको छ। के भन्यो यो सेन्टेन्सले? वाङमिन सी चाहिँ होस्टलमा हुनुहुन्छ भनेको छ है। फान्जाङनिम केसनुन सामुसिरे खेसेयो। यो सेन्टेन्सले के भन्यो? फान्जाङनिम चाहिँ कार्यालयमा होइसिनुहुन्छ। हामीले के बुझ्नुपर्छ भने सामान्य सब्जेक्टहरूमा नुन पार्टिकल लगाएको देखिन्छ यहाँ भने रेस्पेक्टेबल व्यक्तिहरू वा रेस्पेक्टेबल पर्सनको जुन सर्वनाम छ यसमा चाहिँ के स नुनको प्रयोग भएको छ है। अघि नै हामीले सिउसी पढ्दै गर्दा के भनेका थियौँ भने नुन सामान्य अवस्थामा नुन प्रयोग गरिन्छ भने रेस्पेक्टेबल फर्मबाट चाहिँ के स नुनको प्रयोग गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। यो चाहिँ के भयो त? के स यहाँ प्रयोग भएको देखियो। ठिक छ, यो नुन र केस नुनको फरक थाहा छ नि होइन? इरगाको रेस्पेक्टेबल फर्म केस, उन्नुनको रेस्पेक्टेबल फर्म केस नुन भनेर बुझ्नु पर्यो है त। ल, अब एक नम्बरमा हेरौँ कसरी बनाइएको छ। यङउन फिजारुल मगयो। के भन्यो? दाई चाहिँ पिज्जा खानुहुन्छ। अमनी केसनुन फिबिमबाबुल के होला? बास है। अमनी केसनुन फिबिमबाबुल थुसेयो है। अब फर्मलमा बनाउँदा त हामीले थुसिमनिदा बनाउन सक्छौँ हैन, यसरी प्रयोग गर्न सक्छौँ। अमनी केसनुन फिबिमबाबुल थुसेयो थुसिमनिदा। ठिक छ, कुरा क्लियर छ नि हैन? दोस्रो सेन्टेन्स हेरौँ हामी है। अब यहाँ चाहिँ के बुझ्नुपर्छ भने मक्ताको रेस्पेक्टेबल फर्म त थुसिदा हो नि त हैन। थुसिदालाई कसरी थुसेयो बनाउने र कसरी थुसिमनिदा बनाउने त हामीले अगाडि सिकिसक्यौँ हैन। ल, दोस्रो सेन्टेन्स हेरौँ। नुनानुन फाङल छङसोहेयो। के भन्यो यो सेन्टेन्सले? दिदी चाहिँ कोठा सफा गर्नुहुन्छ। छङ्सो आधा सफा गर्नु। हालमनी केसनुन मादाङल छङ्सो आसेयो छङ्सो आसिमनिदा सफा गर्नुहुन्छ। हेर्नुहोस् त, यहाँ सामान्य अवस्थामा नुनालाई सामान्य रूपमा जुन पार्टिकल पनि नुन मात्रै प्रयोग भएको छ भने छङ्सो हेयो प्रेजेन्ट टेन्समा सामान्य अवस्थामा प्रयोग गरिएको छ भने यहाँ चाहिँ छङ्सो आसेयो सफा गरिसिनुहुन्छ भनेर रेस्पेक्टेबल वेबाट प्रयोग भएको छ भने पार्टिकल पनि के छ नुन प्रयोग भएको छ। ठिक छ। ल, तेस्रो सेन्टेन्स हेरौँ। थोङसेङी सुपरमार्केट खायो। के भन्यो यो सेन्टेन्सले? भाइ वा बहिनी है, भाइ बहिनी सुपर मार्केटमा जान्छन् वा भाइ जान्छ वा बहिनी जान्छन्। आबजी केस दो सुपरमार्केट खासेयो गइसिनुहुन्छ है। आबजी केस दो सुपरमार्केट खासेयो, बुबा पनि सुपर मार्केटमा गइसिनुहुन्छ। 4 नम्बरमा हेर्नुहोस् त, ओप्पागा टेलिभिजनुल फायो। दाइले टेलिभिजन हेर्नुहुन्छ, दाइलाई हेर्नुहुन्छ है। अब दाइलाई हामीले रेस्पेक्टेबल पर्सन हो नि दाइ, हेर्छ भन्दा नि हेर्नुहुन्छ भन्न पर्यो। हालमनी केसदो टेलिभिजन बास फुसेयो है। ल, क्लियर हुनुहुन्छ यहाँसम्म? अब मेटिदिउँ। ल, अगाडि जाउँ हामी। फेरि यहाँ 2 नम्बरमा अर्को एन्सुप गर्न पर्ने छ। फोगी वा खाच्छी उदाहरण जस्तै फेवारुल वानसँग आस्यो संवाद पुरा गर्नुहोस् भनेको छ है। यहाँ हेर्नुहोस्, फोगीमा हेर्नुहोस्, अमनी केस मुअसुल हासिमनिक्का भनेर सोधेको छ। के भनेर सोध्यो होला?
आमा के गरिसिनुहुन्छ भनेको छ कि होइन? अमनी केस 청소하십니다, सफा गरिसिनुहुन्छ, सफा गरिसिन्छ भनेको छ हो। यस्तै गरी हामीले 1 नम्बरमा हेर्नुहोस् त, हाराबजी केस मुअसुल हासिमनिका के भन्यो? हजुर बुबा के गरिसिनुहुन्छ भनेर सोध्यो। के गरिराखेको छ यहाँ? इल्गुसिम्निदा, पढिसिनुहुन्छ। ठिक छ, हामीले यसरी हाराबजी केस छेगुल इल्गुसिम्निदा बनाउन सकियो। तर भबलाई अरू त तपाईँहरूले बनाइहाल्नुहुन्छ, भबलाई यसरी इक्तालाई चाहिँ इक्सुमनिदा नभएर इल्गुसिम्निदा बनाउनु पर्यो। ठिक छ, ल दोस्रोमा हेरौँ। हालमनी केस मोसुल हासिमनिका, हालमनी के गर्दै हुनुहुन्छ? के हो? अब यहाँ पिक्चर हेर्नुहोस् त, के गरिराख्नु भएको छ हजुरआमा? कफी पिइराख्नु भएको छ, केही लिक्विड होइन, कपमा कफी पिए जस्तो देखिन्छ। अब भन्नुहोस् त, पिउनुलाई के भन्ने? मासिदा हो। पिउनुलाई के भन्ने? पिउनुलाई चाहिँ हामीलाई थाहा छ, कुनै पनि लिक्विड चिजहरू पिउँदा मासिदा प्रयोग गर्नुपर्छ। मासिदा भनेको पिउनु हो। तर हालमनी भनेको रेस्पेक्टेबल पर्सन हो र यहाँ हालमनी के छ, रेस्पेक्टेबल पार्टिकल पनि प्रयोग भएको छ। यसरी सिनियर व्यक्तिहरूलाई प्रयोग गर्दा रेस्पेक्टेबल फर्ममा रहेको भबहरू प्रयोग गर्ने भनेर सिकिरहेछौँ हामीले। अब मासिदाको रेस्पेक्टेबल फर्म के हुन सक्छ? थुसिदा हुन्छ भनेर बुझ्ने है। एउटा कुरा के बुझ्नुहोस् भने मक्ताको पनि के रहेछ? थुसिदा वा छाप्सुसिदा नै रहेछ। मासिदाको पनि थुसिदा नै रहेछ भनेर बुझ्नु पर्यो है। अब यहाँ के बनाउनु पर्यो होला? हालमनी के छ? खफिर थुसेयो वा थुसिम्निदा हो कि होइन? ल अगाडि जाउँ। यहाँ पिक्चर हेर्नुहोस्, के गरिरहेछ यहाँ? पुछिरहेछ होइन? पुछ्नुलाई के भन्छ? ताक्ता होइन, थाक्ता। आबजी केस मुअसुल हासिमनिका, ल भन्नुहोस् के हो अब? 창문을 닦습니다. 닦으십니다 है। ल ठिक छ होइन? थाक्तामा उसिदा प्रयोग गर्न पर्यो नि त, थाकुसिदा बनाएर थाकुसिम्निदा। अब भन्नुहोस् 4 नम्बरमा अमने केस मुअसुल हासिमनिका के गरिरहेको छ होला? यहाँ हेर्नुहोस् त, खाना तयार गरिरहेको वा खाना बनाइरहेको हो। अब के भन्ने होला? 요리를 하십니다. ठिक छ, सकिन्छ? अब बोल्नुहोस् न, सकिन्छ है? अलि एक्टिभ हुनु पर्यो है त। ल यसरी चाहिँ रेस्पेक्टेबल फर्ममा लिएर जाने भनेर यो दुईटा अभ्यासबाट हामीले अनुसुपबाट सिक्न सक्छौँ है। ल भेट्दा हुन्छ। अगाडि जाउँ। थेवाइल संवाद 1 हेरौँ हामी है। ल हेर्नुहोस्, यहाँ एउटा मधु र फुवाङ भन्ने दुईजना पात्र बीचको कन्भर्सेसन रहेछ। हेर्नुहोस् है। फुवाङसी अमने केस हाङ्गुगे खेसेयो भनेको छ। के भनेको होला? फुवाङसी आमा कोरियामा बसिसिनुहुन्छ वा आमा कोरियामा हुनुहुन्छ भनेर सोधेको छ कि होइन? ने खाच्छी सारायो, हजुर सँगै बस्नुहुन्छ। यसको मतलब के रहेछ त भने फुवाङ पनि कहाँ रहेछ? कोरियामै रहेछ है। अमनी केसनुन हाङ्गुगेस मुसुन निरुलासेयो।
आमाले कोरियामा के काम गर्नुहुन्छ?
आमा चाहिँ कोरियामा कुन काम वा के काम गरिसिनुहुन्छ भनेर सोधेको छ। 베트남 식당에서 일하세요। भियतनामी रेस्टुरेन्टमा काम गर्नुहुन्छ वा काम गरिसिनुहुन्छ। 어머니께서 요리를 잘하세요। आमा खाना राम्रो बनाइसिनुहुन्छ वा आमाले खाना राम्रो बनाउनुहुन्छ भनेको छ। ठिक छ, यहाँ खासै नयाँ वर्ड र नयाँ ग्रामरहरू केही पनि प्रयोग भएको छैन। एकचोटि मलाई फलो गर्नुहोस् ल। फुवाङसी 어머니께서 한국에 계세요? फुवाङसी 어머니께서 한국에 계세요? 네, 같이 살아요. 네, 같이 살아요. 어머니께서는 한국에서 무슨 일을 하세요? 어머니께서는 한국에서 무슨 일을 하세요? 베트남 식당에서 일하세요. 베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요. 요리를 잘하세요. ल, यो कन्भर्सेसन पनि खासै हाम्रो लागि त्यति गाह्रो छैन। अब अगाडि जाउँ है। ल, 제시된 표현을 활용하여 대화해 보세요। के भनेको होला त यो? बस, उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वा उपयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, एउटा संवाद बनाइदिएको छ। इन्डोनेसिया, आबजी बुबा होएसावन कम्पनीको स्टाफ है। ल हेर्नुहोस्, 부모님께서는 어디에 계세요 भनेर सोधेको छ। प्यारेन्ट्स कहाँ बस्नुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सोध्यो। इन्डोनेसियाए खेसेयो, इन्डोनेसियामा बसिसिनुहुन्छ, हुनुहुन्छ। कहाँको कहाँबाट लियो त? यहाँबाट इन्डोनेसिया है। आबजी केसनुन मुसुन इरुलासेयो। सरी, बुबा चाहिँ कुन काम गरिसिनुहुन्छ? होएसावन इसेयो, होएसावन होइसिनुहुन्छ। नाउनको पछाडि सिराइसी लाग्छ भनेको थियो नि हामीले, इसेयो होइसिनुहुन्छ भन्यो है। जसरी माथि तीनवटा वर्डलाई प्रयोग गरेर यसरी एउटा कन्भर्सेसन कम्प्लिट गरेको थियो, त्यसै गरी थेगुक, अमनी र खानोसा तीनवटा वर्डलाई प्रयोग गरेर कन्भर्सेसन पुरा गर्न पर्नेछ हामीले है। ल एकचोटि हेर्नुहोस् त, यसरी प्रयोग गरौँ। 부모님께서는 어디에 계세요? बस, 태국에 계세요. 어머니께서는 무슨 일을 하세요? 간호사세요. 이세요 아니고 세요. है, हेर्नुहोस् त, यहाँ चाहिँ के बुझ्नुपर्छ भने वेसावन थियो, कन्सोनेन्ट वान त थियो नि त यहीँ होइन, त्यो भएर इसी प्रयोग भएर प्रेजेन्ट टेन्समा इसेयो बनाइयो होइन। अब यहाँ त हेर्नुहोस् त के छ त, खानहोसा छ। यो भने चाहिँ के हुन्छ होला त अब? खानहोसा होइसिनुहुन्छ। ठिक छ, ल अगाडि जाउँ है। फारम उच्चारण गर्न सिकाइएको छ। यसको उच्चारण के होला? यो बिचको नि, अनि यो फ आउँछ नि है हामीले उच्चारण गर्दा। यसो गेस गर्नुहोस् त, उच्चारण गर्दा के भइराखेको छ? ब, फ, प। यो जिब्रोमा हावा रोकेर राखेर अनि ब्लास्ट गरिरहेको छौँ हामी उच्चारण गर्दा। नोटिस गर्नुभएको छ? ब, फ यसरी आइरहेछ नि। यो सिकाउन खोजिएको छ के यहाँ चाहिँ। हुन त अब यो खासै नेसेसरी छ त हामीलाई अब ब उच्चारण गर्नलाई, तर यहाँ चाहिँ पढाउन चाहिँ अगाडि त्यस्तो कडा कडा ग्रामर हालिदिएको छ, यहाँ चाहिँ ब फ उच्चारण गर्न सिकाएको छ फेरि है। ओके है, ल हेर्नुहोस्, ब प र फ चाहिँ इप्सुरेछ। इप्सुल भनेको के? ओठ। इप्सुल भनेको चाहिँ ओठ। ओठबाट खोङ्गीका फायल दोय भनेको छ। खोङ्गी भनेको हावा, फायल दोय भने विस्फोट हुनु।
विस्फोट हुनु, फुट्नु है। फारुम दैनुन छाउमिदा उच्चारण हुने कन्सोनेन्ट हो भनेको छ है। यो यी वर्डहरू चाहिँ ब फ र प चाहिँ यसरी ओठबाट हावा ब्लास्ट भएर उच्चारण हुने वर्ड हुन्, अघि नै मैले भने नि हैन। अनि प भन्ने वर्ड छ नि, यो प चाहिँ खोङ्गीगा सेगीगा भनेको छ। खोङ्गी वा सेगीगा भनेको छ हावाको स्रोत वा दबाब, प्रेसर वा चाप। खाजाङ भनेको सबैभन्दा, याखान छाउमीको याखादा भने कमजोर हुनु भनेर पढाएको छ हामीले। याखादा भने कमजोर हुनु, याखादाबाट याख्यान भयो, कमजोर कन्सोनेन्ट हो। उयो प भन्ने वर्ड छ नि, प, जुन प उच्चारण गर्दा चाहिँ अलिकति कम प्रेसर पर्छ अरे, हावाको अलिक कम प्रेसर भएर उच्चारण हुन्छ अरे। हेर्नुहोस् त, ब प हो, पमा अलिक कम हुन्छ। ओके, अनि यो फ भन्ने वर्ड छ नि, फ चाहिँ खोङ्गी वा सेगीका। एउटा कुरा बुझ्ने ल तपाईँहरूले, सेगी भनेको शताब्दी पनि हुन्छ है, सेगी भनेको शताब्दी पनि हुन्छ। यहाँ चाहिँ खोङ्गी वा सेगी भनेको दबाब वा चाप, हावाको दबाब वा चाप, प्रेसर भन्ने अर्थ पनि लाग्यो। यहाँ चाहिँ सेगी भनेको शताब्दी, शताब्दी भनेको के थाहा छ नि? सेन्चुरी, 100 वर्षको अवधि है। अनि अर्को कुरा थाहा छ तपाईँहरूलाई, सेदा भनेको के हो? गन्नु पनि हो। त्यो सेदालाई भिएसटीको पछाडि गी जनाएर जोडेर हामीले गरेका छौँ नि एउटा, याद छ? जस्तो इक्ताको इल्की, थुत्ताको थुत्की, सुनाई वा सुन्ने भन्दै पढाएको छ नि होइन? हो। अब सेदामा सेगी गर्ने भने के भयो त? अब फेरि गनाई भयो नि होइन? यसरी पनि अर्थ लगाउन मिल्यो। ल, अब यहाँ चाहिँ के भन्न खोजेको हो भने खोङ्ग्यो सेगीगा हावाको प्रेसर दबाब चाहिँ खाजाङ सेन छाउमिदा सबैभन्दा, यो सेदा भने चाहिँ के होला फेरि? सेन छाउ, खाजाङ सेन बलियो है, सबैभन्दा बलियो हुन्छ। के को चाहिँ? फको चाहिँ। अब यहाँ जाउँ, बनुन फ्यङुम, फ्यङुम भने के होला? सादा आवाज भन्छ है। फेरि हामीले फ्यङ्गिल भने सादा दिन भनेर पढाएका थियौँ नि, सामान्य दिन, सोमबारदेखि शुक्रबार भन्दै पढाएका थियौँ हो। त्यसरी बुझ्नु पर्यो। फ्यङुमुरो सादा आवाजद्वारा खोङ्गीगा सेगीगा हावाको प्रेसर चाहिँ थु छाउमै दुईवटा कन्सोनेन्टको छुङ्गान भने के हो? मध्य, मिडियम खालको छङदोइदा जति हुन्छ भनेको छ है। ल, यसरी बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, सेदाको मिनिङ धेरै हुँदो रहेछ नि। सेगी भनेको सेदा, सेगी मात्रै एउटा आयो भने शताब्दी, सेदा गर्नु, सेदा बलियो हुनु है, विभिन्न अर्थ लाग्दो रहेछ। यसरी चाहिँ यो ब फ र प को उच्चारण गर्ने कुरा सिकाइएको छ। यसमा प्रब्लम भएन है। अब तपाईँहरूले वर्डहरू काम लाग्न सक्छ कण्ठ गर्ने, बलाई कसरी उच्चारण गर्ने भन्ने कुरा पनि हामीले यहाँबाट सिक्न सक्छौँ। तर त्यति वर्डमा चाहिँ अथवा एउटा वर्डलाई कसरी उच्चारण गर्ने भन्ने कुरा हाम्रो लागि अहिले यतिखेर चाहिँ त्यति इम्पोर्टेन्ट छैन है त। ठिक छ। ल, यहाँ भएका वर्डहरूमध्ये सबैको अर्थ लाग्दैन। यहाँ चाहिँ प्रोनाउन्सिएसन सिकाउनको लागि जस्ट कन्सोनेन्ट र भवेल जोडिएको मात्रै छ। यहाँ एउटा हेर्नुहोस् त, फादो भन्ने वर्ड आयो नि, यसले के भन्छ थाहा छ? समुद्री छाल, उछाल, वेबलाई व्यक्त गर्छ है। अरू वर्डहरू चाहिँ सबै अर्थ दिने खालका वर्डहरू छैनन्। पारुदा भनेको छिटो हुनु। ल अगाडि जाउँ, अब हेरौँ है त। अब वयमो वा सङ्ख्यक भनिएको छ। आउटलुक्स र पर्सनालिटी, क्यारेक्टर, चरित्र विभिन्न नाम लिन सक्छौँ। हेरौँ, एपुदा सुन्दरी हुनु है, ब्युटिफुल हुनु है। मसित्ता ह्यान्डसम हुनु है। ल खुयप्ता क्युट हुनु, चार्मिङ हुनु है। छाल सेङ्गिदा राम्रो देखिनु, विशेष गरी अलगुरुल छाल सेङ्गिदा अनुहार राम्रो देखिनु, फेस राम्रो हुनुलाई चाहिँ भनिन्छ है। छाल सेङ्गिदा, अलगुरुल छाल सेङ्गिदा ह्यान्डसम हुनु, राम्रो हुनु। खिगा खुदा कद ठुलो हुनु वा अग्लो हुनु। खिगा छाक्ता कद सानो हुनु वा होचो हुनु। मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा चाल्ता कपाल छोटो हुनु। छेमित्ता रमाइलो हुनु। छेमी अप्ता त यहाँ रहन्छ है। छिन्जलादा दयालु हुनु। छाक्खादा छाक्खादा है दयालु हुनु भन्न मिल्छ है, सोझो हुनु, दयालु हुनु। अब दयालु, सोझो है, इमान्दार यस्तो भएको व्यक्तिलाई चाहिँ छाक्खादा भन्छ। उ यहाँ हेर्नुहोस् न, केटीलाई छाता उडाइरहेको छ नि, फेरि दयालु हुनुलाई केटीलाई छाता उडाउनु पर्ने रहेछ भनेर बुझ्नु होला नि। फेरि कसैप्रति दया करुणा व्यक्त गर्ने कुरा भन्न खोजेको है फेरि, ठिक छ। ल है फुजिरन आधा जाँगरिलो हुनु, वालवार आधा सक्रिय हुनु, एक्टिभ हुनु, फुर्तिलो हुनु। अब एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने कहिलेकाहीँ हामीलाई कसरी झुकाइदिन सक्छ भने यहाँ पनि एउटा पिक्चर छ, यहाँ छ, यही पिक्चरलाई हामीले यामजन आधा भनेर पढ्छौँ फेरि पछाडि होइन। यो गोलो घेराभित्र जे छ त्यसलाई चाहिँ हाइलाइट गरिएको हो र त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है। पिक्चर त सेम नै हो, तर यो गोलो यसमा वालबार आधा सक्रिय मान्छेकोमा लगाइएको छ भने यसमा यामजन आधासँग छ है। यसरी बुझ्ने। अहिले दुईटा हुँदा त प्रब्लम भएन, भोलि त्यही पिक्चर दिँदा कुन होला भन्ने कन्फ्युज हुनसक्छ। गोलोभित्र भएको पिक्चरलाई चाहिँ नोटिस गर्ने। यामजन आधा भनेको के? शान्त स्वभावको वा भद्र ए हुनु। तुकतुक खाँदा चलाक हुनु। हेर्नुहोस् त, यस्तो 123/456 भनेको ठ्याक्कै भनिदियो है, एक्टिभ हुनु। त्यसै गरी संज्ञकी खुहादा अथवा खुफादा, खुफादा भनेको के हो त? हतार गर्नु है। संख्यक भनेको चरित्र भइहाल्यो, बानी के नेचर चाहिँ हतार गर्ने खालको हुनु भन्न खोजेको छ है। ठिक छ, ल अगाडि जाउँ त्यसो भए। खुरिमुल फुगो थेवारुल वानसँग आस्यो, चित्र हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ ह्यान्डसम, माथि हामीले अघि नै औहीमा मसित्ता ह्यान्डसम हुनु भन्ने भावमा यो पिक्चर हेरेका थियौँ। माधु सिनुन मसिसयो भनेर सोधेको छ। के भन्यो? मधुसी चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेर सोध्यो ने मसिसयो, हजुर ह्यान्डसम हुनुहुन्छ। निच्छानान सिनुन खिगा खयो ने खिगा खयो। हजुर अग्लो हुनुहुन्छ हुनु नेता नान्सी यहाँ ने भनिसकेपछि त अब पोजिटिभ भइहाल्यो फेरि है। त्यसै गरी जया सिनुन मरिगा चालबायो अनि यो मरिगा खिल्दा भनेको के हो? खिरयो। ठिक छ। त्यसै गरी थोङसेङुन यामजन हो आनियो के छ? वालबारे हो, सक्रिय छ। ठिक छ, बुझिन्छ नि हैन? ओके, अगाडि जाउँ त्यसो भए। ल अब मुनपबीमा चाहिँ हाम्रो गोको बारेमा आयो है। हामीले यो ग्रामर बेसिकमा पनि पढिसकेका छौँ, छ कि छैन? गो गो केसँग लाग्छ? नाउनसँग, भर्बसँग, एडजेक्टिभसँग, केसँग लाग्छ? हजुरले भनिदिनु पर्यो ल। गो कस्तो ग्रामर हो, कहाँ लाग्छ, कस्तो अवस्थामा प्रयोग गरिन्छ, ल भनिदिनुहोस्। नाउनसँग लाग्छ हो? हो त? होइन भनिदिनु हो त साथीहरूले त। कहाँ लाग्छ होला?
कुनै पनि दुईवटा कुरा चाहिँ एकै ठाउँमा जोड्दाखेरि,
कुनै पनि दुईटा कुरा एकै ठाउँमा जोड्दा, कस्तो दुईटा कुरा भन्नाले
सके पछाडि अर्को कुरा गर्दाखेरि, जस्तै कुनै काम कुनै काम चाहिँ एउटा अर्को गर्दाखेरि अनि त्यस पछाडि अर्को चाहिँ कुनै एउटा काम पुरा भइसकेपछि फेरि अर्को पुनर्निर्माण।
एउटा कुरा भन्दा नि काम भन्नु पर्यो है, बस। कुनै एउटा काम पुरा भइसकेपछि फेरि अर्को काम गर्दा प्रयोग गर्ने हो। यो केसँग लाग्छ त? भर्बसँग। भर्ब पनि एक्सन भर्ब, एडजेक्टिभ केमा लाग्छ? नाउन। उहाँले त नाउनसँग नि लाग्छ भनिदिनु भयो, एडजेक्टिभसँग लाग्छ।
एडजेक्टिभ आयो भने एडजेक्टिभ।
अनि अघि नै एउटा काम सिद्धिएपछि अर्को भन्नुभएको छ नि फेरि, त्यो त विशेषण हुँदैन फेरि, होइन? ओके, ल ठिक छ, म यसमा अलिकति थोरै तपाईँहरूलाई अलिकति व्याख्या गर्छु ल। पहिले म यो चाहिँ भिएसटीसँग लाग्छ गो, नाउनसँग चाहिँ इगो लाग्छ है। अब इगो अथवा आनिगो यसरी प्रयोग गरिन्छ। म पहिले तपाईँहरूलाई भर्बसँग लाग्ने अवस्थाहरू सिकाउँछु ल। ल, धेरै क्लजहरू छन्, त्यो मध्ये मैले चारवटालाई चाहिँ पोइन्ट आउट गरेर लेखेँ यहाँ है। एकचोटि हेरौँ, एकचोटि सबैले यता ध्यान दिनुहोस् है त, काहीँ केही बुझिएको छैन वा काहीँ त्रुटि छ लेख्दै गर्दा भने सच्याइदिन्छु। एकचोटि सबैले यता हेरौँ ल। ल, यहाँ चाहिँ के बुझ्नुपर्छ भने भिएसटीसँग गो लागेपछि चाहिँ एर भन्ने अर्थ लाग्छ। भिएसटी भन्ने बित्तिकै तपाईँहरूले एक्सन भर्ब हो कि एडजेक्टिभ हो भनेर कन्फ्युज हुनुहुन्छ। यसमा तपाईँहरू दुइटै के क्लियर हुनुपर्छ भने एक्सन र एडजेक्टिभ दुइटैसँग यो प्रयोग हुन जान्छ भनेर बुझ्नु पर्यो एउटा कुरा। दोस्रो कुरा नाउनसँग इगो भने मैले है, कहिलेकाहीँ यसरी एउटा कुरा के बुझ्नुपर्छ भने इदा र आनिदा यसरी दुईटा कुराहरू लाग्छ नाउनसँग। तपाईँहरूलाई थाहा छ इदा लगाएपछि इदा भर्ब हुन्छ भन्दै मैले अस्तिदेखि भनिरहेको छु। इदालाई चाहिँ गो जोडेपछि के हुन्छ? इगो। आनिदामा चाहिँ आनिगो हुन जान्छ है। यो दुईटा कुरा पनि तपाईँहरूले ख्याल गर्ने, इगो र आनिगो हुन्छ भनेर। त्योभन्दा बाहेक अब एक्सन भर्ब र एडजेक्टिभसँग चाहिँ कसरी प्रयोग गर्ने त भन्ने कुरा मैले यहाँ चारवटा कुरालाई पोइन्ट आउट गरेँ। कुनै पनि वक्ताले कुनै एक काम गरिसकेपछि जब एउटा काम क्रियाकलाप सिद्ध्याउँछ त्यसपछि क्रमशः गर्ने अर्को काम वा क्रियाकलाप प्रयोग गरिन्छ भनेको छ है। क्रियाकलापसँग प्रयोग गरिन्छ। एउटा क्रियाकलाप सिद्ध्याउँछ त्यसपछि अर्को क्रियाकलाप गर्छ, क्रमिक रूपमा हुनु पर्यो, फेरि क्रम नमिलेको सेन्टेन्स हुनु भएन।
भन्न खोजेको के हो भने म ब्याङ्क जान्छु अथवा म ब्याङ्क गएर रेमिट्यान्स गर्छु भन्न पर्यो भने म रेमिट्यान्स गरेर ब्याङ्क जान्छु सेन्टेन्स मिल्छ त? ब्याङ्कमा त रेमिट्यान्स गर्न गइरहेछ ऊ, अनि घरमै रेमिट्यान्स गर्यो भने त ऊ ब्याङ्क किन जानु पर्यो र? परेन नि। क्रम उल्टो भयो भने पनि मिल्दैन। तर पहिले ब्याङ्क गइसकेपछि मात्रै रेमिट्यान्स गर्न मिल्छ। त्यो भएर एउटा क्रियाकलाप फत्ते गर्ने, त्यसपछि फर्दर अर्को क्रियाकलाप गर्ने, तर क्रम चाहिँ मिलेको हुनुपर्छ है।
असासम्म नि क्रम मिलाएर होइन र?
अस आस क्रम हुन्छ तर त्यहाँ कारण हुन्छ है। क्रम त दुइटैमा मिल्न पर्यो। अब यसमा सबैमा क्रम मिलेको हुनुपर्छ भन्ने होइन। एउटा क्लच चाहिँ मैले के भने भने यसमा क्रम मिलेको खोजिरहेको छु, तल्लोमा फेरि मैले खोजिरहेको छैन है। एकछिन ध्यान दिनुहोस् ल त। छनुन ओनुल छन्यगे, म चाहिँ आज साँझमा फाबुल मक्को भात खाएर थुरामाल फोम्निदा वा थुरामा फोम्निदा ड्रामा हेर्छु है। पहिले उसले भात खाने काम सिद्ध्याएको छ यहाँ, त्यसपछि ड्रामा हेर्छ भन्ने कुरा बुझिन्छ सामान्य अर्थमा है। अब भात खाँदै ड्रामा हेर्न मिल्ला भन्नु होला, तर यो सेन्टेन्सले त्यो व्यक्त गरेको छैन। अर्को हेर्नुहोस्, फाङ्गल सुल्गो, सुल्दा भनेको के? कोठा बढारेर पाल्लेरु लाम्निदा, कपडा धुन्छु। कोठा बढार्ने र कपडा धुने एकैचोटि गर्न मिल्छ? मिल्दैन। यसमा त स्पष्ट छ नि त होइन। पहिले उसले के गर्यो? कोठा बढारिसक्यो, त्यसपछि कपडा धोयो भन्ने कुरा यो सेन्टेन्सबाट क्लियर हुन्छ। एउटा क्रियाकलाप कम्प्लिट गर्यो, त्यसपछि अर्को क्रियाकलाप गरेको देखिन्छ। ठिक हो, क्रम छ यहाँ है। त्यसै गरी यसरी चाहिँ दुईवटा क्रियाकलाप व्यक्त गर्न सकिन्छ। एउटै व्यक्तिले एउटा क्रियाकलाप सिद्ध्याएर पुनः अर्को क्रियाकलाप गर्छ, क्रम मिलेको छ। एउटा क्रियाकलाप सिद्ध्याउँछ र अर्को गर्छ भने त्यो अवस्थामा प्रयोग गर्न सकिने भयो एउटा कुरा। दोस्रो, दुईजना फरक व्यक्तिले एउटै समयमा दुई फरक कार्यहरू गर्दा पात्र चाहिँ वा सब्जेक्ट चाहिँ दुईटा, काम पनि उनीहरूले फरक फरक, तर समय चाहिँ एउटै है। मैले भने छिकुम मोयो अथवा अहिले के गर्नुहुन्छ भन्दा रामुन योरिरु लागो, राम खाना पकाएर सीतानुन सलगजिरु ल्यायो, सीता चाहिँ भाँडा माझ्दैछिन् है। यसरी दुईजना व्यक्तिहरू एउटै समयमा दुईटा फरक फरक क्रियाकलाप गर्न सक्छन् है। रामले गरेको क्रियाकलाप र सीताले गरेको क्रियाकलाप फरक छ, तर समय चाहिँ एउटै छ। यसरी बुझ्न सक्छौँ हामी।
सेकेन्ड चाहिँ लौथेनिका जस्तो रहेछ सर।
हजुर,
एउटै समयमा चाहिँ दुईवटा व्यक्तिले दुईवटा फरक काम गर्दा लौथेनिका।
ल उल्थेनिका, ल उल्थेनिका यस्तो हुन्छ तपाईँको। ल उल्थेनिकामा हामीले कारण खोज्छौँ, फ्युचर टेन्समा गरिने क्रियाकलाप एउटै व्यक्तिले खोज्छौँ। यहाँ त्यो मिल्दैन नि त। त्यहाँ त ल उल्थेनिका मैले यो गरिदिने भएको हुनाले तिमी चिन्ता नगर भन्दै हामीले ल उल्थेनिकामा प्रयोग गर्थ्यौँ, त्योसँग यो कहाँ मेल खायो त?
कार्य विभाजनमा पनि लाग्छ भन्ने मैले कता पढेको थिएँ।
कार्य विभाजनमा लाग्छ होइन, त्यसको अब त्यसमा कारणहरू हुन्छन् होइन। मैले यो गर्ने भएकोले तिमी त्यो गर भन्ने अवस्थामा होइन, जस्तो मैले चाहिँ खाना बनाउने भएको हुनाले तिमी चिन्ता नगर वा तिमी अर्को काम गर भनेर भन्न मिल्छ होइन। तर त्यहाँ चाहिँ मैले गरिदिने प्रतिबद्धता वा मैले गरिदिने केही कुरा व्यक्त गरेको हुन्छ। अब यसमा कसले के काम गर्नेसँग भन्दा पनि जसले जे गरिरहेको छ यो व्यक्तिले गर्ने कामसँग त्यो व्यक्ति रिलेटेड नहुन सक्छ के कुरा बुझ्नुभयो त? जस्तो राम चाहिँ खाना पकाएर सीता चाहिँ फिल्म टिभी हेरिरहेछिन् भन्यो भने खाना पकाउने र टिभी हेर्नेसँग रिलेसन छ त? छैन नि। लथेनिका उल्थेनिकामा त के हुनुपर्छ भने मैले खाना बनाइदिने भएकोले तिमी चाहिँ भाँडा माझ भनेर कार्य विभाजन गर्दै गर्दा त्यो त रिलेटेड सेन्टेन्स छ नि त। कुरो बुझ्नुभयो? यहाँ चाहिँ के गर्न सकिन्छ भने छिकुम म आगो इसो अहिले के गरिराख्नु भएको छ भन्दा रामुन योरी आगो, राम चाहिँ खाना बनाएर सीतानुन टेलिभिजनुल पायो भन्न पनि मिल्छ यहाँ, किनकि दुईजना व्यक्तिले गरेका दुईवटा क्रियाकलाप फरक क्रियाकलाप तर एउटै समयमा चाहिएको न हो। यहाँ रिलेसन हुनु पर्दैन, यसरी बुझ्नु पर्यो। ठिक छ, बुझिराख्नु भएको छ? अब तेस्रो अवस्था चाहिँ के हुन्छ भने कुनै पनि व्यक्ति वा वस्तुका दुई फरक विशेषताहरू व्यक्त गर्न सकिन्छ, चाहे त्यो व्यक्ति होस् चाहे वस्तु होस्। हेर्नुहोस्, छे नामदोङ सेङुन मेरो भाइ चाहिँ खिगा खुगो कद अग्लो भएर छाखाम निदा। छाखादा भनेको के हो भनेर पढेको अघि भर्खर हामीले के भनेर पढेको? छाखादा दयालु हुनु हो कि होइन? मेरो नामदोङ सिंह चाहिँ कद अग्लो छ, दयालु छ, सोझो छ, इमान्दार छ। अब के बुझ्नुहोस् भने अग्ला भएका सबै मान्छे इमान्दार हुन्छन्? हुँदैनन्। इमान्दार हुनलाई अग्लो हुनुपर्छ हो? होइन। यो विशेषता हो, दुईवटा फरक विशेषता हो।
उसको भाइमा भएको विशेषता। हेर्नुहोस् त, मैले एउटा स्याउ लिएँ, यी सागवानु नत्यो भन्यो भने सागो मासिसयो, सस्तो र मिठो छ। सस्तो चिज सबै मिठा हुन्छन् र मिठो हुनुलाई सस्तो हुनुपर्छ हो? होइन। त्यो कारणले यसरी दुईवटा फरक विशेषता व्यक्त गर्न पनि सकिन्छ गो प्रयोग गरेर, ठिक छ। र लास्टमा अर्को छ, सवारी साधनहरू प्रयोग गर्नुहुन्छ भने तपाईँले जुनसुकै सवारी साधन प्रयोग गरेर ट्राभल गर्नुहुन्छ भने त्यहाँ असा आशा प्रयोग हुने भन्दा पनि गोको प्रयोग हुन्छ। र कपडा लगाउने कुराहरू छ नि, तपाईँले इप्तामा इबस भनेर प्रयोग हुँदैन, इपको, किदामा किगो यसरी प्रयोग गरिन्छ। यी क्लजहरू तपाईँले थाहा पाउनुपर्छ, ठिक छ। रोगका लक्षणमा प्रयोग गर्न सकिन्छ तर कारण छैन भने मात्रै, कारण भएको अवस्थामा असा आशा लाग्छ। फेरि यसरी तपाईँहरूले गोको प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ। ल सार्न पर्छ भने यो सारौँ है, एक मिनट। गो प्रयोग गर्ने अवस्था चाहिँ यो हो है त। नभए एक्लै फोटो खिच्नुहोस्, घरमा गएर सार्दा पनि हुन्छ। ल लेख्दै गर्दा मैले एउटा कुरा पनि बताइदिएँ, यहाँ हेर्नुहोस्। अघि मैले भनेको थिएँ नाउनको पछाडि चाहिँ यसरी इगो लाग्छ है, इदा छ भने इगो, इगो, आनिदा छ भने आनिगो है। यहाँ हेर्नुहोस् त, नामदोङ सेङ्गुन भाइ चाहिँ छुक्कु सन्सु इगो फुटबल प्लेयर भएर, यदोङ सेङ्गुन थ्याङछारेमनिदा बहिनी चाहिँ प्रहरी हुन्। यसरी तपाईँले इदामा गोल लगाएर इगो बनाउन पनि सक्नुहुन्छ भनेर भने नाउनको पछाडि चाहिँ यसरी प्रयोग गरिन्छ, ठिक छ। ल अब मेटे है त। फोटो खिच्ने। हजुर है। अनि त्यो अघि च्याट गरिरहनु भएको मोबाइल चाहिँ त्यो चाहिँ च्याटको लागि मात्रै हो क्या? ल बुझ्ने हो यी कुराहरू। अब तपाईँहरूले बेसिकमा पनि पढिसकेका छौँ, त्यो भएर मैले अलिकति बुझ्नुभयो होला, सहज छ भन्ने हिसाबले लिएको हुँ है। मैले गो असा आशा यसरी अब तपाईँहरूलाई एउटै अर्थ दिने, फाइनल एक्जाममा आउँदा कन्फ्युज हुने खालका कम्पेरेटिभ ग्रामर पछि तपाईँहरूलाई गाइड गर्छु है। अहिले मैले गोको मात्रै गाइड गरेँ। ल अब हटाइदिएँ है त। ल यति भइसकेपछि यहाँ गोको बारेमा केही व्याख्या गरिएको छ, एकचोटि हामी हेरौँ है। ल गोनुन थोङसा यङयङसाए फुथ। यहाँ हेर्नुहोस् त, अब के बुझ्यो भने क्रिया र विशेषण दुइटैसँग लाग्ने रहेछ यो भन्ने कुरा क्लियर भयो। थु काजी इसाङ्गोए साङथे भनेको छ। काजी भनेको के हो? प्रकार हो कि होइन? दुई प्रकार। अनि इसाङ भनेको भन्दा बढी, दुईटा अथवा त्योभन्दा बढीका साङथे भनेको अवस्था, हेङोइ भनेको गतिविधि, कार्य, क्रियाकलाप र सासिरुल नायल हामुल नाथानेन्दा भनेको छ। तथ्यहरूलाई, सासिल भनेको वास्तविक हो। अब यहाँ तपाईँहरूले तथ्य, वास्तविकता भन्न सक्नुहुन्छ, सत्य तथ्य है। सासिल भनेको सत्यता वा तथ्य र सत्य भन्छौँ नि हामी। तथ्यहरूलाई नायल आधा, नायल हाम भनेको के होला भन्नुहोस् त? बास सूचीबद्ध, सूची भनेर थाहा छ? क्रम भनेको के? क्रम, अनुक्रम, क्रम, सूचीबद्ध भन्छौँ हामी। सूचीबद्ध गरेको कुरालाई व्यक्त गर्छ। अघि हामीले भनेको क्रममा हुन्छ भनेर। हेर्नुहोस् त, गो चाहिँ क्रिया र विशेषणसँग लाग्छ। दुईभन्दा बढी चाहिँ अवस्थाहरू, दुईवटा बढी क्रियाकलापहरू र तथ्यहरूको क्रमलाई चाहिँ व्यक्त गर्छ है यसले।
भनेर भनेको छ। ठिक छ? ल यहाँ भन्यो हेर्नुहोस्, निच्छानान सिनुन खिगा खुगो मरिगा खिरयो। के भन्यो यसले? निच्छानान सी चाहिँ कद अग्लो र मरिगा खिरयो, कपाल पनि लामो छ। एउटा कुरा बुझ्नुहोस्, खुदा ठुलो हुनु, खिल्दा लामो हुनु, दुईटा मरिगा खिल्दा र खिगा खुदा, दुईवटा विशेषणलाई जोडिएको छ यहाँ छ। अर्को हेर्नुहोस्, छनुन उम्सिगुल मान्दुलको, म चाहिँ खाना बनाएर मिन, यहाँ रहेछ मिनमिन आहुङ सिनुन सल्गजिरु ल्यायो। म चाहिँ खाना बनाएर मिनमिन आहुङ सीले चाहिँ भाँडा माझ्छिन्, भाँडा माझ्छ भनेको छ। ठिक छ? दुईजना पात्रको फरक फरक क्रियाकलाप एउटै समयमा व्यक्त गर्छ भनेको थियो अघि नै। थारा सिनुन खम्बोदिया साराम इगो। ल हेर्नुहोस्, अब इगो आयो, अघि नै मैले नाउनसँग इगो लाग्छ भनेको थियो नि, साराम त नाउन हो। थारा सी चाहिँ कम्बोडियाको मानिस भएर खाल्लो सिनुन फिलिपिन साराम हो, यो चाहिँ फिलिपिनको मानिस हो। ठिक छ? अब क्लियर भइयो? यता जाउँ। थुकाजी इसाङो हेङरुल दुई प्रकारका भन्दा बढी गतिविधिलाई सिगानजगिन, सिगानजगिन भनेको के हो? समय अनुसार है, समय अनुसार सुन्सदेरो भने चाहिँ के? सुन्स भनेको क्रम, देरो भनेको अनुसार, क्रम अनुसार नायल हाल्ते ना यनगल हाल्ते, नायल आधा क्रमबद्ध गर्नु, यनगल आधा जोड्नु, जोड्दाखेरि चाहिँ यनगल हाल्ते जोड्दाखेरि पनि गोरुल सायङ अन्दा गो प्रयोग गरिन्छ भनेको छ। दुई प्रकार र त्योभन्दा बढीका गतिविधिहरूलाई समय क्रम अनुसार क्रमबद्ध गर्दाखेरि जोडिन्छ है, यो जोड्दाखेरि नै प्रयोग गरिन्छ है भनेको छ। हेर्नुहोस् त, खारिम सिनुन उन्दोमुल आगो स्यावा एसयो भनेको छ। अब खारिम सीले चाहिँ व्यायाम गरेर नुहायो, हो कि होइन? अब के बुझ्नु पर्यो भने उसले पहिले नुहाएर व्यायाम गरे होइन, यहाँ कि व्यायाम गर्दै नुहाउँदै गर्न मिल्छ? त्यस्तो त मिल्दैन होइन, व्यायाम गरिसकेपछि नुहाइन्छ। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने फेरि पहिले नुहाएर व्यायाम गर्न नि मिल्छ सर भन्नु होला। फेरि यो सेन्टेन्सले भन्न खोजेको चाहिँ के भने उसले पहिले व्यायाम गरिसक्यो, खेल खेलिसक्यो, त्यसपछि मात्रै नुहायो, खेल्दै नुहाउँदै त गर्न मिल्दैन। त्यो कारणले एउटा क्रियाकलाप समाप्त गर्यो, त्यसको क्रम हामीले अघि जुन सुरुमा एक्जाम्पल दिएका थियौँ नि, प्रश्न भयो। अब ल अगाडि जाउँ त्यसो भए। फेवारुल वानसँगासे हो, संवाद पुरा गर्नुहोस्। यहाँ सादा र मासित्ता दुईवटा भर्बहरू आए, के हो यो? एक्सन भर्ब हो कि एडजेक्टिभ हो? एडजेक्टिभ हो। सादा भनेको सस्तो हुनु, मासित्ता मिठो हुनु, तर सादा प्याक गर्नु पनि हुन्छ है हुन चाहिँ, तर यहाँ कसरी प्रयोग गर्न सक्छौँ हेर्नु। सागवाका त्यो स्याउ कस्तो छ? बास। अब हेर्नुहोस् त, दुईवटा विशेषणको रूपमा लिनु पर्यो हामीले, सागो मासिसयो, सस्तो र मिठो छ। सस्तो हुनु र मिठो हुनु दुईटै विशेषण हो। दुईवटा विशेषणलाई गोले जोड्छ भनेको थियो अघि न, कुनै पनि व्यक्ति वा वस्तुको विशेषतालाई जोड्न प्रयोग गरिन्छ भनेको थियो कि थिएन? दुईमा जाउँ। छुप्ता के हो? चिसो हुनु, जाडो हुनु, नुनियोदा हिउँ पर्नु। छिगुम नालसिका त्यो अहिले मौसम कस्तो छ भनेको छ। अब बनाउनुहोस् त, छुपको नुनी वायो अथवा ओगो इसयो। छिगुम भनेपछि त प्रेजेन्ट हो नि त होइन, ओगो इसयो पनि बनाउन सक्छौँ। जाडो र हिउँ पर्छ, हिउँ परेको छ। अर्को बनाउनुहोस्, छेमित्ता के हो? छाखादा दयालु हुनु, सोझो हुनु है। खाल्लो सिनु नत्ते हो, खाल्लो सी कस्तो हुनुहुँदो रहेछ? छेमी इतको छाखे हो, सकिन्छ होइन? ल पाल्ले आधा र छङ्सो आधा प्रयोग गर्नु पर्यो। छुमारे म यसो पाल्ले आगो छङ्सो हो, छङ्सो यसो पास्ट टेन्स बनाउनु पर्यो नि त। क्वेसन केमा छ? पास्ट टेन्समा छ। र पाँचमा छ तोक तोक खाँदा भनेको फुजिरन आधा। ल भन्नुहोस्, जय सिनु नत्ते हो, 똑똑하고 부지런해요। सकिन्छ हैन? छमा जाउँ, 쉽다, 재미있다, रमाइलो हुनु। 한국어 공부가 어때요? 쉽고 재미있어요। ठिक छ? ल, यसरी चाहिँ गो जोड्नु पर्यो है दुईवटा विशेषणसँग। ल, अब हेरौँ यहाँ। यहाँ चाहिँ के छ भने 보기와 같이 उदाहरण जस्तै 쓰고 लेखेर 친구를 소개해 보세요। साथीलाई परिचय गरी हेर्नु, साथीसँग परिचय गरी हेर्नुहोस्। यहाँ हेर्नुहोस्, 친구일 साथी एउटा साथीको चाहिँ यहाँ डिटेल दिएको छ। 친구 이름 निच्छानान, निच्छानान भन्ने नेम छ। खुक्चक थेगुक, थाइल्यान्डको मान्छे रहेछ यो। वेमो आउटलुक्स के रहेछ भन्दा खिगा खुदा अग्लो, एपुदा ब्युटिफुल, ए ब्युटिफुल रहेछन्। चरित्र सङ्ख्या कस्तो रहेछ भने छिन्जलादा दयालु रहेछन्। यसलाई प्रयोग गरेर कसरी बनाएको छ हेर्नुहोस्। 제 친구 निच्छानानुन 태국 사람입니다। मेरो साथी निच्छानान चाहिँ थाइल्यान्डको मानिस हो। निच्छानानुन 키가 크고 예쁩니다। निच्छानान चाहिँ कद अग्लो र सुन्दरी छिन्, ब्युटिफुल छिन्। 그리고 친절합니다। अनि दयालु छिन्। ठिक छ। यसै गरी 친구 two बनाउँ त हामी एउटा कुनै व्यक्ति। ल, को नाम हो अर्को साथीको नाम के हो? जयराम त यहाँ माथि आइसक्यो है। ल ठिक छ। ल जयराम है, कुन देशको मानिस हो? नेपाल साराम हो कि होइन? ल जयरामसी कस्तो हुनुहुन्छ त? खिगा खुदा हो अनि मसित्ता। ल ठिक छ है। त्यसपछि अरू के छ? छिन्जल त अरू केही? टोकटोक खाँदा। मेरो नाम भनिदिनु भयो, मेरो विशेषता बताउनु मलाई पो अप्ठ्यारो भयो है। ल हेर्नुहोस्, ओके। ल यतिलाई प्रयोग गरेर फेरि यस्तै कन्भर्सेसन बनाउने। 제 친구 जयराम नेपाल सारामिमिदा, मेरो साथी जयराम नेपाली मानिस हो भन्न पर्यो है। जयराम उन खिगा खुगो मसिसयो मसिसुम्निदा खुरिगो टोकटोक खाम्निदा अनि चलाक छ भनेर भन्नु पर्यो। ठिक छ, सकिन्छ अब। ल एकजना साथीलाई यसरी मजाले विशेषताहरू व्यक्त गरेर कन्भर्सेसन पुरा गर्ने। अब यहाँ चाहिँ थेवाई हेरौँ। ल थेवाईमा चाहिँ के छ हेरौँ है। वाङमिन र निच्छानान भन्ने दुईजना पात्र बिचको कन्भर्सेसन छ यहाँ चाहिँ है। यहाँ वाङमिनले के भन्यो भने खाजोक साजिन इने हो भनेको छ। के भनेको होला? यहाँ चाहिँ कसरी प्रयोग भयो यहाँ हेर्नुहोस् है। नाउन प्लस इदा अनि प्लस नेयो भन्ने ग्रामर जोडिएको छ भनेर बुझ्नु पर्यो है। त्यही भएर इदामा इनेयो प्रयोग भयो। यो नेयोलाई चाहिँ नाउनसँग जोड्दा इनेयो प्रयोग गरिन्छ भनेर बुझ्दा पनि हुन्छ है। खाजोक साजिन इनेयो भनेको के हो नेपालीमा? परिवारको फोटो रहेछ नि भन्यो है। इबुनी, इबुनी भनेको यहाँ भएको कुनै व्यक्ति देखाएर अमनिसेयो आमा होइसिनुहुन्छ भनेको छ के। अघि मैले भनेको थिएँ नि यहाँहरूलाई, नाउनको पछाडि सेयो र इसेयो होइन त। अमनिसेयो आमा होइसिनुहुन्छ भनेर सोध्यो, कसलाई देखाएर? यतातिर देखाएर है। यो व्यक्ति चाहिँ आमा होइसिनुहुन्छ भनेर सोध्यो। ने हजुर। इबुनी अमनिसीको, यो व्यक्ति चाहिँ आमा होइसिएर वा आमा हुनु भएर इबुनी आबजिसेयो, यो व्यक्ति चाहिँ बुबा होइसिनुहुन्छ भनेर भन्यो। ठिक छ। ल आबजी के छ खिगा खुगो मसिसुसेयो, बुबा चाहिँ कद अग्लो भएर ह्यान्डसम होइसिनुहुन्छ हो, ह्यान्डसम होइसिनुहुँदो रहेछ है। 어머니께서는 무슨 일을 하세요?
आमा चाहिँ कुन काम गरिसिनुहुन्छ वा के काम गरिसिनुहुन्छ, सरी बुबा चाहिँ के काम गरिसिनुहुन्छ भनेर सोध्यो है। 아버지께서는 경찰관이세요। बुबा चाहिँ प्रहरी होइसिनुहुन्छ वा प्रहरी हुनुहुन्छ। कन्भर्सेसन क्लियर छैन? अघि नै हामीले ग्रामरलाई राम्रोसँग बुझेका छौँ भने यो सेन्टेन्स बुझ्न हामीलाई केही गाह्रो छ त? ल एकचोटि 저한테 같이 따라하세요। 가족 사진이네요। 이분이 어머니세요? 네। 이분이 어머니시고 이분이 아버지세요। 아버지께서 키가 크고 멋있으세요। 아버지께서는 무슨 일을 하세요? 아버지께서는 경찰관이세요। कन्भर्सेसन बुझिन्छ हैन? ओके ल, त्यसो हो भने अगाडि हेरौँ है त हामी। 제시된 표현을 उल्लेख गरिएको प्रस्तुत गरिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요। संवाद गरी हेर्नुहोस्। हेर्नुहोस्, 동생 भनेको के हो? भाइ बहिनी। 똑똑하다, 활발하다, सक्रिय हुनु, एक्टिभ हुनु। 이 사람은 누구예요 भनेको छ। अब यहाँको वर्ड प्रयोग गरेर के भन्नु पर्यो त? 제 여동생이에요। यहाँ देखाइएको छ नि 동생 भनेर यतापट्टि है। त्यसै गरी 제 동생은 똑똑하고 활발해요। मेरो भाइ चाहिँ चलाक र एक्टिभ छ। अब यो दुईवटा विशेषता जोडेको हो कि होइन? त्यसै गरी अब हेर्नुहोस्, ओप्पा भने के? कसले भन्दा? बहिनीले भन्दा है। अनि कस्तो हुनुहुँदो रहेछ दाइ? छाखादा छिन्जलादा है, दयालु इमान्दार र दयालु दुइटै। नर्मल्ली के बुझ्नुपर्छ? छाखादा मायालु दयालु है, इमान्दार, छिन्जलादा दयालु हुनु। ल ल बनाऊ अब हामी। 이 사람은 누구예요? 제 오빠 예요। 예요 होइन, यहाँ पो कन्सोनेन्टमा थियो र पो 예요 लाग्यो त। ओप्पाको पछाडि त भवेल भएपछि त एयो लाउनु परेन हो। त्यसै गरी एन्सर दिइसकेपछि 제 오빠예요 भनिसकेपछि 제 오빠는 착하고 친절해요। सकिन्छ होइन? ल यसरी व्यक्त गर्नु पर्यो है त। दुईवटा विशेषता जोड्न सिकाइएको छ।